नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ र म समीर यहाँको सामु हाजिर भइसकेको छु अटेन्सन सहित। र म एक्लै छैन, मसँग हुनुहुन्छ मेरा मित्र तथा सहप्रस्तोता र मभन्दा दुई स्टेप अझ handsome Ashish K Sharma. Hello Ashish.
Thank you, सबैजनालाई नमस्कार। मलाई दुई स्टेप भए पनि अगाडि राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र म पनि दुई स्टेप पछाडि नै छु भन्नु खोज्नु भयो उहाँले। र समीर, सबैजनालाई आज एकदम रमाइलो दिन, रमाइलो कार्यक्रम छ। हामी सुरु गरिहालौँ दिनको कुराबाट। 6:43 सूर्योदय र 5:09 सूर्यास्त भनेपछि हामी ठ्याक्क लक भयौँ। अब बिस्तारै हामी सर्टेस्ट डेमा जाँदैछौँ, त्यो हामी सधैँ कुरा नै गरिहाल्छौँ। दिन कस्तो छ त आज? चिसो चिसो, कम बढी के छ?
यस्तो तिमीले याद गर्यो आज, तिमीले र दर्शकले याद गर्नु भयो कि भएन, आज बिहान अब काठमाडौँ भएकोमा है, अगेन अब यहीँ बस्यो हुनाले त्यहाँको पहिले सुरु गरिहालौँ। बिहान उठ्दाखेरि जाडो अलिक कम भएको कि जस्तो लागेको थियो, अनि यसो गरेर तापक्रम हेरेको हो रहेछ। आज बिहान काठमाडौँको तापक्रम 9.5 डिग्री सेल्सियस थियो। त्यो किन भयो भन्दाखेरि आज बिहान अलिक बादल लागेको थियो काठमाडौँमाथि र मध्य भागका केही जिल्लाहरूमाथि अलिक बादल लागेको छ, त्यसले गर्दा त्यो तापक्रम यसले बढाएको छ, किनभने त्यो चिसो उम्किन तातो हावालाई त्यो त रोकिरहेको छ बादलले। तर त्यो उसको मतलब यो तातो हुन थाले होइन, आजको दिनलाई मात्र हो। अहिले बादल फेरि एकचोटि क्लियर भएर दिउँसो मौसम देशभरि नै सामान्य हुन्छ, केही बादल चाहिँ नि रहन सक्छ आज। त्यति भन्दै आजको दिन चाहिँ मुख्य प्राय घाम तर केही बादलसहित आशिष रफली काठमाडौँको हकमा 19 डिग्री र देशभरि चाहिँ नि घाम बादल घाम बादलको दिन हुने देखिन्छ।
र समीर, सायद हाम्रो साग खेलकुदको समापन समारोह र नेपालले हिजो जितेको पदकले पनि सायद माहौल तताएको होला आज तातो हुनु। र फेरि पनि हामी सबैजनालाई बधाई। हिजोको फुटबल खेल असाध्यै रमाइलो भयो। नेपालले जुन आशा गरे अनुसार अन्तिम खेलमा पनि स्वर्ण पदक हात पारेको छ र समग्रमा एकदमै रमाइलो दिन हिजो। तिमी त स्टेडियममै थियौ समीर।
म एकदमै थियो, मलाई भन्न उत्सुकता पनि छ। यसो गरौँ आशिष, अन्तिम तालिका पनि हेरौँ होइन, अन्तिम तालिका छ त्यो हेरिहालौँ। अन्तिम तालिका हामीले कसरी पर्फर्म गरेछ नेपालले र अन्य देशले पनि त्यो पनि हेरौँ, साथै एक दुईवटा फोटो पनि हेरौँ। त्यसपछि आज हाम्रो कार्यक्रम सागमय छ, खाने साग होइन, साउथ एसियन गेममय छ। पहिले तालिकाबाट सुरु गरौँ।
स्वर्ण पदकको साथ 51 50।
51 ल्याएको हो नि है। एउटा चाहिँ हिजो रमेश लालजीले उहाँले अन्तिम त्यो क्लोजिङ सेरेमनीमा बोल्नु भएको थियो, तर उहाँले चाहिँ एउटा सुरुमै कार्यक्रम सुरु हुन अगाडि नै, मतलब मैले गुरुमा नेपालमा भनेको थिएँ, उहाँले कार्यक्रम सुरु हुन अगाडि नै पहिले नै के भन्नुभएको थियो भने हामी नेपालले 50 स्वर्ण ल्याउँछ भन्नुभएको थियो कि र दोस्रो स्थान लिन्छ भन्नुभएको थियो। त्यो चाहिँ भएर छाडेको छ। उहाँलाई पनि श्रेय दिनुपर्छ कि भविष्यवाणी उहाँको ठ्याक्कै मिल्यो। अब त सागकै हेड भयो हुनाले, हाम्रो स्पोर्ट्स काउन्सिलकै हेड भएको हिसाबले उहाँले जसले उहाँको जुन एउटा थियो सोच त्यो भयो, उहाँलाई पनि बधाई छ र उहाँलाई पनि धेरै बधाई छ। उहाँको टोलीलाई यो लेभलको सक्सेसफुल साग कन्क्लुड गर्नुभयो। सायद इतिहासकै राम्रो मध्येमा गनिन्छ यो नेपालले गरेको साग।
पक्कै पनि समीर, र जुन किसिमको खेलाडीहरूले आफ्नो देशको लागि उहाँले आफ्नो खेलप्रति जुन एउटा भावना देखाउनु भयो र जसरी आफूभन्दा एकदम विपरीत कन्डिसनहरूबाट लडेर जुन राम्रो खेल देखाउनु भयो, त्यसको लागि त सबैजना खेलाडीहरू, सबै स्वर्ण पदक जित्ने अथवा नजित्ने पनि सबै भाग लिने खेलाडीहरूलाई पनि हाम्रो धेरै धेरै धन्यवाद, बधाई र उहाँहरूलाई शुभकामना।
र कुरा आयो फुटबलको, हिजो तिमीले भनिहाल्यो, हिजो म पनि पुगेको थिएँ। हिजो खोइ अब मैले चिनेका धेरैजना थिए त्यहाँ, लाग्थ्यो कि काठमाडौँका मैले चिनेका साथीहरू, हामीले चिनेका धेरैजना पहिचानवालाहरू सबै त्यहाँ थिए र फोटोहरू हेर्दा त्यस्तो देखिन्छ। हिजोको खेल गजब थियो, नेपाल र भुटानको, आखिर नेपालले जित्यो। तर भुटानले देखाएको खेलको प्रदर्शन र नेपाली दर्शकले भुटानलाई दिएको आदर खेलको अगाडि, खेल हुने क्रममा, खेलपछि पनि त्यो चाहिँ नि एकदमै सराहनीय छ। र हाम्रो अडियन्सलाई त माने मैले हिजो, किन भुटानलाई जुन रेस्पेक्ट दियो नि त्यो गजब थियो। केही फोटोहरू छन् होइन, हामी फोटो हेर्दै कुराहरू, यो तस्बिर लगत्तै हाम्रो सुनिल भाइ हाम्रो खेलाडी हुनुहुन्थ्यो, उहाँलाई येलो कार्ड दियो। यो उहाँहरूले जुन सेल्फी खिच्नुभयो जुन यो खेलको बिचमा थियो,
यो गोल हुने पछिको, गोल गरेपछिको सेल्फी हो।
यो गोल गरेपछिको यो पहिलो हो कि दोस्रो गोल? दोस्रो गोल हो, नेपालले जित्ने गोल थियो।
हो।
त्यो गरेपछि उहाँले खेलकै बिचमा गोल हाल्दा पुरा सर्ट निकालेर उहाँले फोटो गर्नुभयो। त्यो नियम विपरीत हो, उहाँले तुरुन्तै येलो कार्ड पाउनु भएको थियो। तर खेल एकदमै राम्रो थियो र त्यो माहौल अशेष यो नेपाली दर्शकको माझमा बसेर हेर्नु र नेपालमै आफ्नो टोलीलाई हेर्नुको त्यो रमाइलो चाहिँ नि टिभीमा बसेर सकिँदो रहन्छ। आफै गएर हेर्दा त्यसको त्यो आवाज, हल्ला खल्ला, सपोर्ट जुन देखिन्छ त्यो त गजब थियो
र समीर, दशरथ रङ्गशालाभित्र त माहौल राम्रो थिँदै थियो, तर दशरथ रङ्गशाला बाहिरको चोकमा पनि, त्रिपुरेश्वर चोकमा पनि धेरै सङ्ख्यामा नेपाली खेल प्रेमीहरू, फुटबल प्रेमीहरू चाहिँ बाटैमै बसेर पनि ठुलो स्क्रिनमा फुटबल हेरिरहनु भएको थियो।
एकदमै।
त्यसले पनि हाम्रो दशरथ रङ्गशाला चाहिँ नेपालको गेम भयो भने, गेमहरू भयो भने चाहिँ आउँदो दिनहरूमा पनि यो भरिभराउ नै रहनेछ र दर्शकको माया पाइरहन्छ भन्ने कुरा पनि देखियो। त्यसको त्यो फोटोहरूले पनि र त्रिपुरेश्वर जाने त्यहाँबाट हिँड्ने मान्छेहरूले त थाहा पाउनु भइहाल्यो होला, होइन? समीर, यति भन्दै हाम्रो अब आजको कार्यक्रमहरू पनि हेरौँ। आज हाम्रो विशेष गरी हामी सागकै बारेमा, यो खेलकुदको बारेमा, यसमा विभिन्न भएका अरू कुराहरू, रमाइलो कुराहरूको बारेमा पनि हामी कुरा गर्छौँ। आज अहिले पनि हाम्रो कान्तिपुर टेलिभिजनको कार्यक्रमहरू हेरौँ। सायद केही सानो
कार्यक्रम आउँदै होला, आउनु चाहिँ हामी एउटा कुरा गरिहालौँ। कुरा के भने अब अहिले हाम्रो इभिनिङको प्रोग्राम आउँदैछ, तर मुख्य कुरा त्यो सागकै कुरा गर्नुपर्दा अशेष नेपालले भनिहाल्यो 51वटा स्वर्ण जित्यो, त्यसबाहेक अन्य रजत र काँस्य जित्यो। अब अहिले कुरा के आएको छ भन्दाखेरि नेपालले जुन किसिमले जित्यो, जुन किसिमले अगाडि बढायो, यो चाहिँ नि अब भनौँ न एउटा एक किसिमले होम एडभान्टेज त छँदै थियो, तर अलिकति हाम्रो हाई एल्टिट्युडको एडभान्टेज र मौसमको एडभान्टेजले पनि हो कि भन्ने क्वेसन चाहिँ आएको छ। तर त्यसबाहेक सकारात्मक त थुप्रै कुराहरू छन्। यसो गरौँ न, हामीहरू रस्टरतिर जाउँ, रस्टर हेरौँ। आज रस्टर भनेको आज बेलुका आजको, तर आजको प्रोग्रामको लागि हामी अब हेर्न खोजिरहेको थियौँ, त्यो अझ आउन समय छ। अब त्यो अहिले मैले भर्खर भनेको कुराको बारेमा फेरि छलफल गरेर, तर अशेष गौरिका सिंहबाट कुरा गरौँ न। गौरिका सिंहले हिजो पनि हामीले अलिकति कुरा निकाल्थ्यौँ, स्विमिङमा यत्र प्रतिस्पर्धीहरू हुँदाहुँदै भनौँ न भारतै कस्ता कस्ता टोल मेम्बर्सहरू छन्, बङ्गलादेशका, श्रीलङ्काका, त्यो समुद्र भएका देशहरूका प्रतिस्पर्धी हुँदा हुँदै पनि हाम्रो समुद्र नभएको हामी ल्यान्डलक देशका प्रतिस्पर्धीले चाहिँ यसरी गोल्ड मेडल ल्याउनु चाहिँ गजब कुरा हो कि।
र अब यो सागको, यो 2019 को सागको चाहिँ एकदम चर्चित नामहरूमध्येमा गौरिका सिंह पनि, उहाँको नाम पनि थपेको छ। सानो उमेरमा उहाँले एकदमै ठुलो एउटा उपलब्धि गर्नुभयो र आउँदो दिनहरूमा नेपालको लागि एकदमै राम्रो खेलाडीको रूपमा हुन जान सक्छ। उहाँ पक्कै पनि उहाँको नाम आउँछ। र समीर, फेरि पनि एकचोटि पदक तालिकाको कुरा गर्दाखेरि होइन, 51वटा स्वर्ण पदक र टोटल हाम्रो 206वटा भयो। भारत अझै पनि हामीभन्दा धेरै अगाडि छ होइन, 174वटा स्वर्ण पदक भारतले जित्यो र समग्रमा यो साग खेलकुदमा पहिलेदेखि नै भारतको वर्चस्व रहि नै रहेको छ। किनभने भारतमा पहिलेदेखि नै इन्फ्रास्ट्रक्चर, खेलको माहौल, खेलाडीहरूलाई हौसला पहिलेदेखि नै छ। तर अहिलेको यो 2019 को साउथ एसियन गेम्सपछि चाहिँ हामीले के पनि बुझ्नुपर्छ भने नेपाली खेलाडीहरूमा पनि एउटा ठुलो यसले चाहिँ मनोबल यसले बढाउने काम पनि गरेको छ र आउँदो दिनहरूमा खेल र खेलाडीप्रतिको सम्मान र खेलाडी खेलेर पनि हाम्रो देश, आफ्नो देशमा नाम कमाउन सकिन्छ, के गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसले एकदमै राम्रो, मैले यसो हाम्रो भनौँ न कुनै पनि तिमीले देखाएको छौ ठुलो ठुलो गेमहरू कुनै पनि देशमा हुँदाखेरि यसले दुई तिनवटा राम्रो कुरा गर्छ। एक त दर्शकहरूमा पनि एउटा पोजिटिभ भाइब, हामी नेपाली मध्येमा पनि एउटा केही हामीले केही कुरा पायौँ, केही जित्यौँ भन्ने एउटा हाम्रो आशा पलाएको छ। तर खेलाडीहरूले राम्रो, खेलाडी राम्रो भए भने युवाहरू हुन्छन् मुख्यतया खेलाडीहरू, र उहाँहरूको लागि राम्रो हुनु नै यो एकदमै पोजिटिभ कुराको रूपमा लिन सकिन्छ।
अब हेर, हामीहरू पटक पटक फुटबलको कुरा गर्छौँ, स्विमिङको कुरा गर्छौँ होइन, तर अनसङ हिरो जसको बारेमा हिरोहरू भनेको महिला पुरुष दुवैलाई, जसको बारेमा चाहिँ हामीले सुन्न पाउँदैन, जस्तो स्यान्टु श्रेष्ठ, उहाँले ब्याडमिन्टनमा 4वटा मेडल जित्नुभयो, उहाँको बारेमा हामीले धेरै सुन्न पाउँदैनौँ। तर ब्याडमिन्टनमा नेपालले धेरै पदकहरू पाएर विशेष गरी स्यान्टु श्रेष्ठज्यूलाई बधाई छ, उहाँले चाहिँ जुन किसिमले उहाँको प्रदर्शन गर्नुभयो र ब्याडमिन्टनमा उहाँले हामीले बुझेको अनुसार 1 रजत र 3 काँस्य उहाँले पाउनुभयो। त्यसै गरी वुसुमा निमा घरती मगरले जुन प्रदर्शन गर्नु, उहाँले पनि अवार्ड पाउनुभयो। उहाँ पनि कसरी धेरै समाचारमा आउँदैन तर उहाँले गरेको प्रदर्शन पनि एकदमै राम्रो भनेर कहलाएको थियो। यस्ता यस्ता कुराहरू चाहिँ अगाडि जुन हातपति आइहाल्दैनन् कि तर छन्।
हो होइन, तर यसपालि सञ्चार माध्यमले पनि राम्रो कभरेज गर्यो, सबैजनाले मेरो विचारमा राम्रोसित कभरेज पाएको छन्। अर्को यसमा एकदम महत्त्वपूर्ण नाम हो सन्तोषी श्रेष्ठ। एथलेटिक्समा 10,000 मिटरमा चाहिँ पहिलोचोटि नेपालको तर्फबाट स्वर्ण पदक जितेर फेरि उहाँले पनि इतिहास रच्नुभयो।
राइट, यसो गर्नु एउटा भिडियो छ, हामीहरू त्यो भिडियो एकचोटि हेरौँ।
भनेपछि
सागसँग सम्बन्धित हामी केही केही क्षणहरूलाई समावेश गरेर सानो भिडियो बनाउँछौँ, त्यो हेरौँ। त्यसपछि फेरि यही सागको कुरा गर्नलाई हामीहरू फिर्ता आउनु, त्यो गर्दा बेस होला। एकदमै केही क्षणहरू, कति रमाइलो क्षणहरू छन्। र यो स्पोर्ट्सको एउटा रमाइलो के छ भन्दाखेरि जित हार आफ्नै ठाउँ हुन्छ, तर त्यो अनुभव कतिजना प्रतिस्पर्धीहरू नेपाल लगायत अन्य देशकाले पनि नजित्या हुन सक्छ, तर जुन अनुभव र उहाँले जुन अनुभव बटुल्नु भयो र त्यो एउटा माहौलमा उहाँले आफ्नो प्रतिस्पर्धामा उत्रिनुभयो, त्यो नै ठुलो कुरा हो। र हामी आशा गर्छौँ र उहाँलाई शुभकामना पनि के दिन्छौँ भन्दाखेरि आज जित्नु भएन, भोलि जित्नुहुन्न, पर्सि जित्नुहुन्छ, जरुर जित्नुहुन्छ। मिहिनेत जारी गर्नुपर्छ। यो खेलमा मात्र होइन, संसारमा हरेक कुरामा त्यो लागु हुन्छ। हाम्रो अशेष यो कुरा गर्दाखेरि अन्य अन्य खेलहरू पनि छन् जहाँ चाहिँ नेपालले राम्रो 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 प्रदर्शन गर्यो र हाम्रो विशेष गरी महिलाहरूले यसपालि एकदम राम्रो काम गर्नुभयो है।
एकदमै समीर, तिमीले ठ्याक्कै मेरो कस्तो तिमीले मनको कुरा पढिहाल्यौ। हामीले जम्मा 51वटा स्वर्ण पदक जुन जितेका छौँ, म स्वर्ण पदक मात्रै कुरा गर्छु अहिले किनभने ठ्याक्क मलाई त्यो डेटा आयो। त्यसमा 51वटामा 27वटा पदक महिलाहरूले जितेका छन् र 24वटा पुरुषहरूले।
बाफ्रे,
र समग्रमा भन्ने हो भने टोटल काउन्ट चाहिँ साग गेम्समा चाहिँ पुरुषहरूकै बढी भए पनि नेपालको हकमा चाहिँ महिलाहरूले स्वर्ण पदक पुरुषभन्दा बढी जितेका छन्, 3टा पदक बढी जिते र महिलाहरूको यसपालि उल्लेखनीय योगदान मान्न सकिन्छ
एकदमै। र मिनु गुरुङले नेपालको 20 वर्षको इतिहासमा पहिलो, 20 वर्षपछि भनौँ न, साग सुरु भएकोदेखि भन्दाखेरि पनि लास्ट 20 वर्षमा पहिलो बक्सिङमा महिलाबाट मात्र होइन ओभरअलमा स्वर्ण जित्नुभयो। उहाँले महिलाबाट त जित्नु नै भयो, तर समग्रमा 20 वर्षपछि हाम्रो नेपालले फेरि स्वर्ण पाएको छ।
बक्सिङमा।
अनि अस्ति तिमीले अहिले भनिहाल्यो अब स्पोर्ट्स, अब म्याराथनमा तिमीले कुरा गरिहाल्यो हाम्रो सन्तोषी श्रेष्ठले होइन।
त्यसै गरी भारोत्तोलनको सन्जु चौधरी उहाँले पनि स्वर्ण पदक जितेर एउटा एकदम कीर्तिमान उहाँले रच्नुभयो। किनभने भारोत्तोलनमा पनि, महिला भारोत्तोलनमा पनि नेपालले स्वर्ण पदक जितेको छैन। नेपालले महिला भारोत्तोलनमा जित्ने पनि उहाँ पहिलो महिला हुनुभएको छ। र त्यसै गरी अघि हामीले गौरिका सिंहको त कुरा गरिहाल्यौँ होइन, उहाँले 4वटा स्वर्ण पदक र टोटल I think 13वटा उहाँको स्वर्ण पदक भएको छ, दुइटै संस्करण गरेर पनि। उहाँले फेरि पनि दीपक विष्टको चाहिँ मेडल ट्यालीलाई चाहिँ इक्वल गर्नुभयो।
रेकर्ड ब्रेक गर्नुभयो।
र अब यसले के देखाउँछ भने अर्को पालि त उहाँले यसलाई अझ जित्न पनि सक्नुहुन्छ, किनभने भर्खरकै हुनुहुन्छ, उहाँको लागि पनि एउटा पर्सनल एउटा माइलस्टोन हो, अझै राम्रो गर्नलाई पनि एउटा यो अपर्च्युनिटी हो।
र प्रदेश 3 सरकारको मन्त्री परिषद मिटिङले हालसालै बसेर एउटा के निर्णय गरेको छ भन्दाखेरि विजेताहरू सबैलाई नगद पुरस्कार दिने निर्णय भएको छ, जसमा स्वर्ण जित्नेलाई 1 लाख र रजत र काँस्य गरिकन 50 र 25 हजार दिने पुरस्कार दिने निर्णय गरेको छ। त्यो एकदमै सकारात्मक हो र हामीहरू आशा गर्छौँ अन्य प्रदेशहरूले र देशले, समग्रमा देशले जित्नेहरूलाई त भइहाल्यो, तर नजित्ने र प्रतिस्पर्धामा उत्रिनेहरूलाई पनि सही उचित पुरस्कारहरू दिनुहुनेछ भन्ने हाम्रो आशा छ। तर मुख्य कुरा चाहिँ नि एकदमै राम्रो यसपालि नतिजा चाहिँ नेपालले ल्याएको छ।
समीर, अब तिमीले अघि नै कुरा उठाएको थियौ है, यो जाडोमा गर्न कतिको जायज, त्यो पनि काठमाडौँ जस्तो हाई एल्टिच्युड लोकेसनमा चाहिँ स्पेसली मालदिप्स, श्रीलङ्का, बङ्गलादेश जस्ता लो एल्टिच्युड मुलुकका खेलाडीहरूको लागि चाहिँ त्यो एउटा नेपालीहरूले एउटा अनफेयर एडभान्टेज पायो कि भन्ने कुरा पनि कुरा उठिरहेको छ।
म भनिहालेँ, म कुरा इनफ्याक्ट मैले उठाइरहेको छु कुरो होइन। हामीले जहिले सकारात्मकलाई सकारात्मक नै भन्नुपर्छ। It's very positive news. Nepali जुन प्रतिस्पर्धा उत्रियो, जुन किसिमले नतिजा निकाल्यो, त्यो एकदमै राम्रो छ। तर कहिले कहिले हामी के गर्नु कोट्याउनु पर्छ। जस्तो भोलि अब अर्को पाकिस्तानमा हुने 14औं सागमा नेपालले त्यही लेभलको नतिजा ल्याउन सक्छै सक्दैन, जबकि यो सागमा दुई तिनवटा कुराले नेपाललाई एकदम एडभान्टेज, अनफेयर त भन्दैन तर एडभान्टेज चाहिँ दिएको छ। जस्तै मैले भनिहालेँ उचाइ, हामीहरू काठमाडौँको मात्र कुरा गर्ने हो, जहाँ चाहिँ मुख्य खेलहरू काठमाडौँमै थिए, हामी 1300 देखि 1400 मिटरको उचाइमा छौँ, जबकि मल्डिभ, श्रीलङ्का र भारतका धेरै ठाउँहरू र पाकिस्तानका धेरै ठाउँहरू हेर्ने हो भने समुद्री सतहमा छ, हस्यात 100 देखि 200 मिटरमा मात्रै छ उनीहरूको उचाइ। त्यस्तोमा हाई एल्टिट्युडले भने हुर्केका मान्छेहरू र लो एल्टिट्युडमा हुर्केका मान्छेहरूमा फरक हुन्छ अक्सिजन लिने र जुन किसिमको उहाँको ट्रेनिङ हुन्छ। अब हाम्रो साउथ एसियामा त्यस्तो ट्रेनिङ पनि हुँदैन जहाँ चाहिँ हाई एल्टिट्युडलाई म ट्रेनिङ गर्छु भनेर त्यो गर्न एकदम गाह्रो हुन्छ। गऱ्यो होला, तर त्यो लेभलमा चाहिँ गर्न सक्ने क्षमता मुख्य देशहरूमा छैन, सायद भारत बाहेक। र अर्को कुरा जाडो, विचार गर्नु जाडो अब मल्डिभ, श्रीलङ्का, बङ्गलादेशमा औसत टेम्परेचर डिसेम्बरमा 24 देखि 26 हुन्छ भने हामीहरू 15 देखि 17 18 डिग्री टेम्परेचरमा खेलिरहेको थियौँ। बिहान त अझ 7, 8, 9 डिग्री, जबकि अरू देशहरूमा 15 देखि 20 डिग्रीको तापक्रम हुन्छ। अब त्यस्तो देशका खेलाडीहरूलाई यहाँ ल्याएर उचाइमा त्यो पनि जाडोमा खेलाएपछि के उनीहरूलाई अलिकति अप्ठ्यारोमा पारेको त होइन हामीले भन्ने प्रश्न चाहिँ नि मेरो चाहिँ छ है।
अब समीर, तिमीले तिम्रो प्रश्न जायज हो, तर त्यो प्रश्नलाई चाहिँ म के दुई तिनवटा कुरामा मेरो एनालिसिस चाहिँ के छ भने, एक त हेर, हामी 7 दिन अगाडि स्विमिङ पुल बनाइरहेको थियौँ, 11 दिन अगाडि हाम्रो दशरथ रङ्गशाला नै बन्द थियो भन्दाखेरि हामीले यो 2019 को अन्त्य अन्त्य पारेर हामीले टाइम बाई गरेर यो टाइम डेट डिसाइड गरे जस्तो मलाई लाग्छ। त्यही भएर मेरो विचारमा कुनै पनि हाम्रो नेपालले चाहिँ पहिलेदेखि नै हामी जाडोमा गर्छौँ, त्यसो हो भने हाम्रो खेलाडीहरूले चाहिँ एडभान्टेज पाउँछन् भन्ने सोच भयो जस्तो मलाई लाग्दैन, किनभने हामी प्रिपेयर्ड नै थिएनौँ, हाम्रो प्रिपरेसनै एकदमै कमी थियो। र अर्को कुरा कस्तो छ भने अन्तर्राष्ट्रिय खेलाडीहरू यहाँ मात्रै होइन, आज उहाँहरू पाकिस्तानमा खेल्नुहुन्छ, वर्षभरि नै कहिले कतारमा, कहिले क्यानाडामा, कहिले पेरुमा, कहिले मालदिप्समा, कहिले थाइल्यान्डमा गएर खेलिरहनु भएको छ। त्यही भएर अन्तर्राष्ट्रिय स्तरको खेलाडी भएपछि आफैले पनि कुनै पनि देशमा कुनै पनि ठाउँमा उनीहरूको टर्म्स एन्ड कन्डिसनमा उनीहरूले भनेको कुरामा गएर खेल्न पर्ने हुनसक्छ। अब कतार जस्तो ठाउँमा वर्ल्ड कप फुटबल हुन लाग्छ, अब त्यति बेलामा पनि हो त्यहाँको पनि विभिन्न ठाउँ हुन्छ, तर प्रोफेसनल खेलाडी भइसकेपछि, अन्तर्राष्ट्रिय स्तरको खेलाडी भइसकेपछि आफूले आफ्नो माहौल अनुसार, आफ्नो ठाउँ अनुसार, मौसम अनुसार त्यसलाई ट्रेन पनि गर्न सक्नुपर्छ, आफ्नो बडीलाई एडप्ट पनि गर्न सक्नुपर्छ। यस एडभान्टेज, होम एडभान्टेज भने नै त्यही हो, जहिले पनि होम टिमलाई आयोजक राष्ट्रलाई होम एडभान्टेज जहिलेलाई पनि हुन्छ। तर मैले देखाएको चाहिँ के भने हाम्रो प्रिपरेसनको लागि हिसाबले पनि सायद यो डिसेम्बर महिनाको अन्त्यमा राखेको कारण हामीले प्रिपरेसन पाऊँ, हामीले साग गेम यति राम्रोसित गर्नलाई अलिकति 2 महिना अगाडि गरे भए हामीलाई प्रिपरेसन टाइम कम पनि हुन्थ्यो होला सायद। त्यही भएर एडभान्टेज यस हामीले पायौँ, राम्रो पनि हो। अब पाकिस्तानमा हुँदैछ अर्को, पाकिस्तानले पाउँछ, पाकिस्तानले राम्रो गर्ला, तर यसपालि everything work for us.
Absolutely होइन, अघि मैले भनिहालेँ यो कोट्याउनु पर्ने चाहिँ म देख्छु। जस्तो यही कुरा यदि हामीले भनौँ न वैशाख चैत वैशाखमा गरेको भए अथवा भनौँ न फागुन चैतमा गरेको भए अथवा त्योभन्दा अगाडि चाहिँ गरेको भए के हुन्थ्यो अथवा त्यस पछाडि गरेको भए के हुन्थ्यो भन्ने चाहिँ प्रश्न चाहिँ मेरो मनमा चाहिँ उभिरहेको छ कि त्यसले अन्य खेलाडीहरूलाई एक लेभल उही सतहमा ल्याउन, धरातलमा ल्याउन सक्थ्यो कि प्लेइङ फिल्ड अलिक लेभल गर्न सकिन्थ्यो कि, जबकि हामीले अलिकति बढ्ता एडभान्टेज पाएको हो कि भन्ने अब एउटा एकदम प्योरली फेयर प्लेको हिसाबले मैले सोचिरहेको छु। तर जसले जित्नुभयो त्यसलाई फेरि अन्डर प्ले गर्न खोजेको होइन, किन जसले जित्नुभयो त्यो त आफ्नो मेहनत र कठिन प्रयासले भएको हो, त्यो उहाँलाई बधाई नै दिएँ। तर पनि कहिले काहीँ चाहिँ कस्तो हुन्छ मिलाउँथ्यो होला, सकिँदैन त्यो कति कति त आफ्नै छ त्यो त गर्न सकिन्छ।
चिसोलाई सायद मिलाउँथ्यो होला समीर, तर एल्टिच्युड त फेरि माथि गर्न सकिँदैन थियो होइन, आफ्नो आफ्नो छँदैछ। तर तिमीले भने जस्तै हो, एउटा प्रश्न चाहिँ उभिएको छ। र त्यो सँगसँगै फेरि अर्को कुरा एउटा मलाई लागेको कुरा यसैमा म के जोड्छु भने काठमाडौँ सहित पोखरा र जनकपुरमा पनि खेलहरू आयोजन गरिएको थियो र सुरु सुरुमा फेरि हामीले जहाँ पनि हेर्दाखेरि काठमाडौँ पोखरा, काठमाडौँ पोखरा देख्यौँ, जनकपुरमा हुन त कम खेलहरू भएको थियो, तर तैपनि जनकपुरलाई एज अ आयोजक सहरको रूपमा चाहिँ धेरै ठाउँमा छुटाइएको देखियो। यो पनि अलिकति काहीँ चित्त नबुझ्ने आयोजकहरूमध्येमा भएको सानो केही कमजोरीहरूको कुरा आउँछ होइन। र समीर अर्को कुरा हिजो पनि एउटा जोडिहाल्छु किनभने आज तातातै कुरा हो, त्यहाँ चाहिँ पुलिसले दर्शकहरूमाथि लाठीचार्ज गर्यो, पत्रकारलाई कुटपिट गर्यो, यो सब कुराहरूले पनि अब हामी चाहिँ अलिकति संयमता राख्न पर्छ। यस्तो अन्तर्राष्ट्रिय स्तरको खेलहरू गर्दाखेरि चाहिँ सेक्युरिटी फोर्सेसले पनि आफ्नोमा आफ्नो एउटा त्यो क्वालिटी देखाउनु पर्छ भन्ने कुरा चाहिँ खट्किन्छ फेरि।
म एउटा कुरा भनिदिइहालेँ कि म त हिजो त्यहीँ थिएँ होइन, एक दुई कुरा मैले पनि देखेको कुरा चाहिँ भनिदिइहालेँ। व्यवस्थित हुन खोजेको थियो, पहिलेको खेलहरूभन्दा धेरै नै व्यवस्थित थियो, तर बाहिर दर्शक श्रेणी अगाडि त्यो लाइन लगाउने तरिका ठिक थिएन। पास होल्डरलाई पनि उही लाइन, भिआइपीलाई पनि उही लाइन, जेनरललाई पनि एकदम अलमल थियो। र भित्र छिर्ने बेलामा अब हुन त हो, अब सिक्युरिटी हिसाबले कुरा कति कुरा मिल्दैन, अब पानीको बोतल पनि लगाउन दिएको थिएन, तर भित्र फेरि किन्ने व्यवस्था छैन, भित्र पानी पिउने केही व्यवस्था गरिएको छैन। अब फुटबल र क्लोजिङ सेरेमनी गरेको 6-7 कमसेकम 6 घन्टा त बस्नुपर्ने थियो।
एकदमै।
अब मान्छेलाई पानी प्यास लाग्छ, अब के गर्ने, पानी खान नपाउने भने यस्तो कुरा के भित्र पानी किन्ने व्यवस्था गरिदिनु पर्थ्यो। खाना पनि जान लग्न दिएको थिएन। ल ठिक छ, खाना लग्यो भने फोहोरहरू हुन्छ भनेर, तर त्यो फोहोर हुन्छ भनेर रोक्ने होइन कि फोहोरको व्यवस्थापन गर्न खोज्ने, डस्टबिन राखिदिने। ल ठिक छ, तपाईँले खाना लगाउन दिनुहुन्न भने खाना किन्ने व्यवस्था गरिदिनु न।
पक्कै।
पहिले पहिले बेच्थे, तर यस्ता यस्ता कुराहरूले पत्रकारमाथि कुटपिट भयो।
सिटको कुरा पनि।
अनि सिटमा नम्बरिङ गरेको थियो, तर टिकटमा सिटको नम्बरै छैन, सिरियल नम्बर थियो, सिट नम्बर थिएन। मेरै अगाडि कतिजनाको झगडा परेदेखि किन उनीहरू सिट नम्बर छ भनेर आउनुभयो ढिलो, त्यो सिटमा त अरू बसिरहेको थियो, किनभने सिट नम्बरिङ थिएन। सिरियल नम्बर र सिट नम्बर फरक छ, त्यसले गर्दा सिट नम्बर दिनु नि, त्यो भएर सजिलो हुन्थ्यो। फुटबल अरू सिनेमा हलमा हेरे जस्तै सिट नम्बर दिएको भए प्रब्लम हुँदैन थियो। अब ढिलो आउनेहरूले सिट पाउनु भएन, किन सबैजना सब अब खालि कलर अनुसार बसाएको थिए, सेतो हरियो रातो गरेर। यी सबै कुरा चाहिँ अब आउने खेलहरूको लागि आयोजकहरूले ध्यान दिनुपर्ने एकदम जरुरी देख्छु म।
र अन्त्यमा भाषण पनि अलिकति कम गरेको भए हुन्थ्यो, किनभने हेर्दाखेरि घरमा हेर्ने र त्यहाँ बसेर हेर्ने दर्शकहरूलाई पनि खेलकुदको सिद्धिसकेपछि त्यसलाई छोटो छरितो बनाएर अलिकति व्यवस्थित अझ अलिक नयाँ प्रक्रियाले गर्न सकेको भए अझ राम्रो हुन्थ्यो कि एकदम लामो लम्बै चौडे भाषण गर्दाखेरि खेलकुदको बारेमा मात्रै कुरा गर्ने, छोटो स्पष्ट कुरा गर्ने चाहिँ बानी हामीले बसाल्नुपर्छ जस्तो लाग्यो। त्यो पनि फेरि त्यो अन्त्यमा चाहिँ फेरि उही हाम्रो आसन ग्रहण यताउता गर्दाखेरि हाम्रो त्यो जहिले पनि पुरानो कुरालाई हामी छोड्न नसकेको देख्यौँ। यस्तो अन्तर्राष्ट्रिय स्तरको खेलहरू आयोजना गर्दाखेरि चाहिँ अलिकति छोटो र मिठो गर्न पाएदेखि राम्रो हुन्थ्यो। तर समग्रमा सबैजनालाई पदक जित्ने नजित्ने सबैजनालाई धेरै धेरै बधाई, हामीलाई पनि बधाई।
र आयोजकहरूलाई पनि बधाई दिउँ। र यति भन्दै सबैलाई शुभकामना, बधाई। नेपाल, सारा नेपाललाई गजब भएको छ यो खेलले, यो आयोजना गरेको हुनाले। र यति भन्दै आजको कार्यक्रम सकिएको हामीले पनि घोषणा गऱ्यौँ यहीँबाट। र भोलि बिहान हामी फेरि अर्को कार्यक्रम आयोजना गर्न जान्छौँ 8 बजे। हामीलाई हेर्न नभुल्नुहोला र गुड मर्निङ नेपाललाई माया गर्दै गर्नुहोला। Have a good day. नमस्ते।
Hi guys, how you all doing? Thank you so much for watching our program. Please, to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.